ओके, नयाँ च्याप्टर 5.1 ratio and proportion आजदेखि सुरु गर्छौँ। क्वेसन नम्बर 1 मा छ, let us express the followings as ratios and let us write by understanding ratio of equality, ratio of less inequality अनि ratio of greater inequality in each case. यसमा कुरो याद गर्नुपर्ने चाहिँ रेसियो बनाउँदा जहिले पनि एउटै युनिटको हुनुपर्छ, दुईटा युनिटको हुँदैन। कुरो बुझ्दैछ? जस्तै यहाँनिर एक नम्बरको क्वेसनमा छ 4 मन्थ्स अनि एन्ड 1 इयर 6 मन्थ्सको छ। यो 4 मन्थ्स र 6 मन्थ्स त सेम छ, तर 1 चाहिँ केमा छ? इयरमा। रेसियो चाहिँ सेम युनिटको हुनुपर्छ। भन्नु मतलब यो 4 मन्थ्स यहाँ छ एन्ड यो इयरलाई चाहिँ 1 इन्टु 12, किनभने 12 मन्थको 1 इयर हुन्छ, प्लस 6 मन्थ्स, सबै मन्थमा आयो। यो यस्तो गरिदिउँ, 1 इन्टु 12 यो इयर थियो मन्थमा आयो, प्लस 6 मन्थ्स। समझमा आयो? भन्नु मतलब 4 मन्थ्स अनि 1 12 12, 12 प्लस 6 18 मन्थ्स। त्यसको मतलब 1 इयर 6 मन्थ्स भनेको कति रहेछ? 18 मन्थ्स। अब त सेम युनिटमा आयो होइन त, मन्थ मन्थ। अब चाहिँ रेसियो निकाल्नु सक्छौँ 4:18। खास गरी त यो 4 month is to 18 month हो, हो कि होइन? यो मन्थ मन्थ काटिन्छ अनि यो नम्बरहरू पनि काटिन्छ, त्यही लागि चाहिँ रेसियोको चाहिँ युनिट हुँदैन, रेसियोको चाहिँ युनिट हुँदैन। यहाँ लेखिराख, ratio is a pure number. Ratio चाहिँ कस्तो अरे? Pure number and has no unit. रेसियोको unit नहुनुको रिजन बुझ्यो होइन त? सेम युनिट हुनैपर्छ, सेम युनिट भएपछि काटिहाल्छ। त्यसो भनेदेखिलाई यो सिधै मन्थ मन्थ हामी काटिबस्दैनौँ, लेखी पनि बस्दैनौँ, सिधै लेखिदिन्छु 4:2। अब काटिदियो यसलाई, 2 2 जा 4, 2 9 जा कति आयो? यो हो answer. Question number 4, 1.2 kg and 60 gram. 1.2 kg and 60 ग्रामको बिचमा रेसियो निकाल्नु पर्ने होइन त? एउटा कुरो याद गर्नु, अघि योभन्दा अगाडि क्वेसनमा के थियो? रुपिज र पैसे थियो। यसमा रुपिजलाई पैसे बनाउनु, किनभनेदेखिलाई 100 पैसाको 1 रुपियाँ हुन्छ, 100ले मल्टिप्लाई गरिदियो, पैसे बनायो। रुपिजलाई पैसे बनाउँदा के गर्यो अरे? 100ले मल्टिप्लाई गर्यो। त्यस्तै गरी मिटरलाई सेन्टिमिटर बनाउँदा के गर्यो? 100ले मल्टिप्लाई गरिदियो। अब यो केजीलाई चाहिँ ग्राम बनाउनुपर्छ, किनभने एउटा केजीमा छ, एउटा ग्राममा छ। भनेपछि कति ग्रामको चाहिँ 1 केजी हुन्छ? 1000 ग्रामको 1 केजी हुन्छ। त्यसो भने यसलाई चाहिँ ग्राम बनाउँ ल। 1.2 इन्टु 1000 यो भयो, के भयो? ग्राम भयो। एन्ड अर्को चाहिँ के छ? 60 ग्राम। 12 1 जा 12, एउटा दुईवटा तिनवटा जिरो होइन? कतिवटा नम्बरको डेसिमल? एउटा, भनेपछि यहाँ पनि एउटा नम्बरको गऱ्यो डेसिमल, ग्राम एन्ड 60 ग्राम। अब त ग्राम ग्राम आयो, सेम आयो, युनिट नलेख्दा पनि भयो होइन? इक्वल टु 1200, पोइन्टको बादमा जिरोको भ्यालु हुँदैन, भनेपछि 1200 is to 60। यो पोइन्टको बादमा जिरोको भ्यालु हुँदैन, लेखेन मैले। जिरो जिरो काटिदियो, 6 1 जा 6, 6 2 जा, यो जिरो यहाँ हालिदियो, कति आयो? 20:1। यो एन्सर। हामीलाई क्वेसन नम्बर 2 को 1 मा भन्दैछ पी केजी अनि क्यू ग्रामको बिचमा रेसियो खोज्नु। ग्राम र केजीमा को ठुलो? केजी ठुलो, त्यसलाई ग्राम बनाउनु, एउटा युनिट बनाउँदा ठुलोलाई चाहिँ सानो युनिट बनाउनु। कति ग्रामको 1 केजी हुन्छ? 1000को। भनेपछि यो पी केजी थियो, त्यसलाई 1000ले गुणा गरिदियो, यो के भयो अब? ग्राम भयो। अनि अर्को त क्यू त केमै छ, केमा छ अरे? ग्राममै छ। अब सेम युनिट भयो, यो पनि ग्राम भयो, यो पनि ग्राम भयो। अब त रेसियो बनाउनु सक्छ। पी इन्टु 1000 कति हुन्छ? 1000, 1000 P, P into 1000, 1000 P is to Q पनि केमा छ? ग्राममा छ। यिनीहरूलाई काट्नु मिल्छ? सक्छ काट्नु? सक्दैन, नम्बरै त काटिने छैन। त्यसो भए यही भयो एन्सर। क्वेसन नम्बर 2 को 3, let us write what type of mix ratio of a ratio and its inverse ratio. यहाँ हेर, यहाँ इङ्ग्लिसमा अलिकति खराबी छ, जेसुकै होस्, एउटा रेसियो दिएको छ, दिएको छैन, कुनै एउटा रेसियो र त्यसको इन्भर्स रेसियो, कुनै एउटा रेसियो र त्यसको इन्भर्स रेसियोको मिक्स रेसियो बनायो भने चाहिँ कस्तो रेसियो पाउँछ भन्दैछ। कुरा बुझ्यो? कुनै एउटा रेसियो र त्यसको इन्भर्स रेसियोको मिक्स रेसियो बनायो भने चाहिँ कस्तो रेसियो पाउँछ अरे। कुनै एउटा रेसियो हामी मानौँ, let the ratio be, ratio भन्दैछु एक्स भन्दैछ, let the ratio be A is to B yeah x is to Y मान्नु सक्छौँ। ए is to be भयो अरे, त्यसको इन्भर्स रेसियो कस्तो हुन्छ? Inverse ratio B is to A भएको यता अन्त 1 upon A is to 1 upon B भनेको। अनि इन्भर्स रेसियो कस्तो हुन्छ अरे ए is to बीको? A is to be एउटा रेसियो छ, त्यसको inverse ratio B is to A भयो। यिनीहरू दुईजनाको चाहिँ के खोज्नु अरे? Mix ratio. अनि मिक्स रेसियो चाहिँ कस्तो हुन्छ बताउनु अरे, बुझ्यौ? मिक्स रेसियो कस्तो हुन्छ? मिक्स रेसियो अर्थात् कम्पाउन्ड रेसियो कस्तो हुन्छ? First into first, त्यसो भने यो ए र ए काटिदिउँ, बी र बी काटिदिउँ,
1:1.
भनेपछि यो
Ratio of equality.
ratio of लो। क्वेसन नम्बर 2 को 2, X days and Z months, यिनीहरूको चाहिँ रेसियो खोज्नु अरे होइन। X days and Z months, यो डेज र मन्थ्समा को ठुलो हो? मन्थ्स। मन्थ्सलाई चाहिँ डेजमा बनाउनु सक्छ नि त होइन। भनेपछि यो एक्स डेज यतिकै लेख एन्ड जेडलाई मन्थ्स बनाऊ इन्टु 30, यो मन्थ्सलाई डेज बनाऊ इन्टु 30, यो के भयो अब डेज, 30ले मल्टिप्लाई गर, किन 30 डेजको 1 मन्थ हुन्छ। अब यो के भयो एक्स डेज अनि जेड प्लस इन्टु 30 पनि केमा आयो? सेम भयो, युनिट सेम छ, डेज डेज भनेपछि रेसियो निकाल्नु सक्छ, X is to 30 Z, Z into 30, यो एन्सर। अर्को चाहिँ हामीलाई मिक्स रेसियो निकाल्नु भनेको छ हो। Mixed ratio or compound ratio भनेको एउटै हो, मिक्स रेसियो निकाल्नु भनेको छ होइन। सामानले हेर न, ध्यान दिएर न सुन्दैन त अन्त। मिक्स रेसियो कसरी निकाल्ने? फर्स्टको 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 multiply A by B into B by C into C by A is to सेकेन्डको into सेकेन्डको into सेकेन्डको। यो बी र बी काटियो, सी र सी काटियो, ए र ए काटियो, यहाँ के रह्यो डल्लेमा 1 रह्यो, is to C into A into B भनेको ABC. Answer. Question number 2 को 5, यहाँ हेर पछि केटाहरू, क्वेसन नम्बर 2 को 5, let us write by calculating what ratio and x square yz, what ratio and x square is to yz will form a mixed ratio. Mixed ratio
X Y is to Z square.
कति अरे?
X Y is to Z square.
Xy is to z square. यहाँ के भन्दैछ क्वेसनले? कुन चाहिँ रेसियो यहाँ दिएको छैन, कुन चाहिँ रेसियो र यो रेसियोको मिक्स रेसियो चाहिँ यो आउँछ अरे। भन्नु मतलब let the ratio be A is to B, let the ratio be A is to B, A is to B र यसको रेसियो चाहिँ कति आउँछ अरे? मिक्स रेसियो चाहिँ,
X Y is to Z square.
कुरो बुझ्यौ? हामीलाई क्वेसनले के सोधेको अरे? फेरि भन्दैछु, कुन चाहिँ रेसियो र यो रेसियोको मिक्स रेसियो चाहिँ यति आउँछ भन्दैछ। हामीले मान्यौँ let the required ratio चाहिँ A is to B, A is to B र यो रेसियोको मिक्स रेसियो चाहिँ यो आउँछ। भन्नु मतलब के हो? मिक्स रेसियो यसको दुईटाको बनाऊ त,
A into X square is to B into Y Z.
YZ, यो दुईटाको मिक्स रेसियो आयो। त्यसो भने एटिक्यूमा के छ? एटिक्यू भनेको अकर्डिङ टु क्वेसन के आउँछ?
Equals to X Y is to Z square.
हुन्छ, अपन गरिदिउँ, AX square upon
B Y Z. B Y Z.
Equal to
X Y upon Z square.
हुन्छ। हामीले ए र बी राखौँ, हामीलाई यी चाहिन्छ, अरू उता पुऱ्याइदिउँ। उतापट्टि के थियो अलरेडीबाट? यो थियो होइन अलरेडीबाट, यो तलको वाइजेड,
Y Z
माथिको एक्स स्क्वायर, तल एक्स एउटा छ, यहाँ एक्स दुईटा छ, एउटा एउटा मृत्यु। यहाँ जेड एउटा छ, जेड दुईटा छ, एउटा एउटा। और A upon B equal to के आयो? Y into Y
Y square Z X.
ZX, अर्थात् एक्स जेड लेख्दा पनि हुन्छ। Therefore A is to B कति आयो?
Y square Z X.
भयो।
Yes, sir.
Question number 2 को 6। Let us calculate compound ratio of inverse ratios of this. यहाँनिर एउटा रेसियो दिएको रहेछ, त्यसको इन्भर्स रेसियो पहिला निकाल्नु अरे। यो रेसियोहरूको चाहिँ के निकाल्नु अरे? यो रेसियोहरूको चाहिँ पहिला
Compound ratio अन्त चाहिँ इन्भर्स गर्नु।
उता टिप त। Let us calculate compound ratio of inverse ratio of this भन्नु मतलब चाहिँ यसको चाहिँ पहिला इन्भर्स रेसियो खोज्नु, त्यसको बादमा त्यो इन्भर्स रेसियोको चाहिँ के खोज्नु अरे? Compound ratio. बुझ्यौ? यिनीहरूको चाहिँ के खोज्नु अरे? Inverse ratio. त्यो इन्भर्स रेसियोहरूको चाहिँ के खोज्नु अरे?
Compound ratio.
भनेपछि यसको इन्भर्स रेसियो कस्तो हुन्छ? इन्भर्स रेसियो कस्तो हुन्छ अरे? YZ upon x is to x square अनि ZX upon y is to y square and यो चाहिँ के हुन्छ?
Y X
upon Z is to
Z square.
यो भयो, के भयो? Inverse ratio. A is to B को इन्भर्स रेसियो के हुन्छ? बी is to ए हुन्छ। भनेपछि यो दुइटाको इन्भर्स के हुन्छ? यो अगाडि आउँछ, यो पछाडि जान्छ। यो दुइटाको इन्भर्स के हुन्छ? यो अगाडि आउँछ, यो पछाडि जान्छ। देख्यौ? Inverse ratio. अब इन्भर्स रेसियोहरूको चाहिँ के खोज्नु अरे? Compound ratio. Compound ratio कस्तो हुन्छ? Compound ratio first into first into first, YZ upon x into ZX upon y into YX upon Z is to x square
Y square into Z square.
हो। यो एक्स र एक्स, Z र जेड, Y र वाई, को रह्यो?
Cancel. Cancel. X.
X Y Z, X Y Z is to यहाँ x square y square z square छ, एक्स वाइ जेडको होल स्क्वायर हुन्छ। यो एउटा एक्स वाइ जेड र एउटा एक्स वाइ जेड मृत्यु, भनेपछि 1 is to x y z. Question number 3 को 1, 4:5, 5:7 अनि 9:11 दिएको छ। यिनीहरूको कम्पाउन्ड रेसियो खोज्नु अरे। योभन्दा सजिलो कुनै क्वेसनै हुन सक्दैन। 3 को 1, 4:5 अनि को को दिएको छ अरे? 5:7 अनि 9 is to, यिनीहरूको के को निकाल्नु अरे? Compound ratio. Compound ratio र मिक्स रेसियो भनेको कुरा एउटै हो होइन? कम्पाउन्ड रेसियो कसरी निकाल्ने? फर्स्टको इन्टु फर्स्टको इन्टु फर्स्टको is to सेकेन्डको इन्टु 7 इन्टु 11। यो 5 र 5 काटिदिउँ ल मौका पाएको बेला। यिनीहरू 4 9 जा, 7 11 जा। अब काटिने कुनै सम्भावना छ? भयो, ए भइगयो एन्सर। क्वेसन नम्बर 3 को 2, यहाँ तिनवटा रेसियो दिएको छ, एउटा दुईवटा अनि तिनवटा। यिनीहरूको चाहिँ कम्पाउन्ड रेसियो निकाल्नु अरे। हामी के गरौँ? फर्स्टको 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 मल्टिप्लाई गरिदिउँ होइन? X plus y into x square plus y square into यो एक्स स्क्वायर माइनस वाई स्क्वायरको square is to x minus y into x plus y into x to the power 4 minus, यहाँ एक्स प्लस why एउटा छ, एक्स प्लस why यो एउटा एउटा काटिदिउँ। यहाँनिर x square plus y square यही लेखिदिउँ हो। यहाँ के रह्यो? एक्स स्क्वायर माइनस वाइ स्क्वायरको होल स्क्वायर भनेको x plus y x minus y, यस्तो गरेर स्क्वायर लाग्छ होइन यो। A square minus b square भनेको के हो? A plus b a minus b। अब यो दुईजनालाई स्क्वायर लागेपछि त एकैजनालाई हालिदिउँ, लगाइदियो यसरी। बुझेको बुझेन यो? Is to यतापट्टि के रह्यो? X minus y x plus y। यो त के हो यो? एक्स स्क्वायरको होल स्क्वायर माइनस वाइ स्क्वायरको होल स्क्वायर। यो को रह्यो? यो एक्स प्लस वाइ र खै काटिन्छ, एक्स प्लस वाइ दुईवटा रहेछ, एउटा x plus y x minus y एउटा, यो काटियो। के के रह्यो? X square plus y square, अनि यो x plus y into x minus y यहाँ लेखिदिउँ होइन, यसै लेखिदिउँ न, फर्मुलामा हाल्दा पनि हुन्छ। फर्मुला हालिदिन्छु ल। A plus b a minus b भनेको ए स्क्वायर माइनस होइन, यहाँदेखि यहाँ ल्याएँ फेरि यहाँदेखि यहाँ लग्यो नि त, त्यो लागि त मलाई हाल्नु नमन परेको, तर यता देख्दा त हालिदिएकै राम्रो। A plus b a minus b भनेको a square minus b square is to यो के भयो? A square minus b square भनेको a plus b a minus यो हुन्छ। यो र यो काट्यो, यो र यो पनि काट्यो। 1 is to ratio of, यो त लेख्नु भनेको छैन होइन, तर मैले लेखिदिएको रेसियो अफ इक्वालिटी। जान्दिनँ भन्दै थियौ नि, हाम्रो यो आकृतिले पनि हेर ल, तिम्रोसँग मिल्छ कि मिल्दैन। A is to B equal to 6 is to 7, B is to C equal to 8 is to 7, A is to C निकाल भन्दैछ। A into C, A into C, A into B is to B into C होइन, first into first second into second equal to यता पनि फर्स्ट इन्टु is to, बुझ्दैछ मिक्स रेसियो बनाएको। यति भइसकेपछि यो बी र बी त काटियो, ए is to C आइगयो इक्वल टु यो काटिन्छ, कोही काटिँदैन रहेछ। 6 8 जा 7 7 जा, यो हो एन्सर। राम्ररी हेर है, कम्पाउन्ड रेसियो बनाऊ। ए इन्टु यो के हो, B into C is to यसको B into into D equal to फर्स्टको 2 into 6 is to 3 into 5 into 7 यो हुन्छ। यो बी र बी काटियो, सी र सी काटियो, A is to D equal to को को काटिन्छ? कोही काटिँदैन। 3 1 जा 3, 3 2 जा 6 चाहिँ काटिन्छ, 2 2 जा 4, 4 4 जा is to 5 7 जा 35। यहाँनिर ए को भ्यालु 3 छ, बी को 4, यहाँ बी को 2 छ, सी को 3 छ। सेम बनाउनु पर्छ बीलाई। बीलाई सेम बनाउनु लागि यहाँ बी कति छ अरे? यहाँ बी को 2 भनेपछि यसलाई चाहिँ 2 ले गुणा गऱ्यो भने सेम हुन्छ। भने ए is to be त अलरेडीबाट तिम्रो 3 is to 4 छ, एन्ड बी टु सीलाई चाहिँ तिमीले 2 ले गुणा गरिदेऊ। B is to C equal to 2 ले गुणा गरिदेऊ, 2 2 जा 4 is to 3 आयो। 3लाई त कहाँ हौ, 2 ले यसलाई गरेपछि त यसलाई पनि गुणा गर्नुपर्छ। 2 3 जा, 2 ले यसलाई गुणा गरेपछि यसलाई पनि गर्नुपर्छ। 2 2 जा 4, 2 3 जा 6। मैले बी को भ्यालु सेम बनाएँ, यहाँ बी को भ्यालु कति थियो, यहाँ बी को सेम भयो। अब चाहिँ therefore A is to B is to C, A is to B is to C equal to A को भ्यालु लेख 3, बी को भ्यालु त सी को भ्यालु बस यही हो। नकाट्नु, यो दुईटा काटिन्छ तर योसँग काटिँदैन, यो दुईटा काटिन्छ तर योसँग काटिँदैन। त्यही भएर एउटा नम्बरले काटेपछि दुईटाले सबैलाई काटिनु पर्यो।
क्वेसन नम्बर 4 को 4, x is to y दिएको छ 2:3, y is to z दिएको छ 4:7, x is to y is to z निकाल्नु पर्ने। Y को भ्यालु बराबरी बनाउन अन्त, y को भ्यालु यहाँ कति छ, यहाँ y को भ्यालु भनेपछि यो 4 ले यता गुणा गरेर यो 3 ले उता गुणा गरिदियो, हुन्छ होइन? बराबरी सेम आउँछ 12 12। यो x is to y equal to यो 4 ले y को भ्यालु 4 होइन त, 4 ले 2 ले गर्नु 4 2 जा 4 3 जा, एन्ड y is to z मा चाहिँ यो को y को भ्यालु 3, 3 ले यता गुणा गर्दा 3 4 जा is to 3 7 जा। अब therefore x is to y is to z equal to x भनेको y भनेको z भनेको केले काटिन्छ काटिँदैन। अब निक्ल्यो, यहाँ हेरौँ ल सबैजनाले। हुन त यो त अस्ति मैले क्लासमा गरिदिएको थिएँ, आकृतिले चाहिँ सम्झिरहेको रहेछ, अरूले त बिर्स्यो होला, तिमीले बिर्स्यौ? सम्झिरहेको छौ? क्वेसन नम्बर 5 को 1, x is to y भनेको 3:4 दिएको छ, हामीलाई यो दुइटाको रेसियो निकाल्नु भन्दैछ होइन। के गर्नु, x upon y equal to 3 upon 4, अरू के लेख्नु x upon 3, यो y माथि लैजाऊ, y by equal to k C, suppose गरिदिनु के कुरा बुझ्यो? यो x upon y भनेको x is to y हो, ए x is to y भनेको x upon y हो, 3:4 भनेको 3 upon 4, यो 3लाई तल ल्यायो y लाई माथि लग्यो, क्रस मल्टिप्लाई भनेपछि x upon 3 equal to y upon 4 equal to k suppose गरिदियो। त्यसो भने x by 3 equal to y by 3 equal to k भनेपछि यो सबै एकअर्कामा बराबरी छ, त्यसको मतलब यो इक्वल टु के, फेरि यो इक्वल टु के, यो इक्वल टु के भन्ने के हुन्छ, x equal to 3k अनि y equal to 4k। ऊ माथिको हेरौँ 9, के को भ्यालु निकाल्नु अरे, 3y minus x is to भनेको बाई लेखिदिउँ डाइरेक्ट, 2x plus y हुन्छ यो। भनेपछि this equals to 3y भनेको कति, 4k minus x भनेको 3k whole upon 2 3k plus 4k। यतापट्टि लेख्छु ल, 3 4 जा 12k minus 3k 9k upon 2 3 जा 6k plus 4k 10k, k k मृत्यु 9 is to 10, 9 upon 10 भनेको 9 is to 10 भनेपछि यो दुइटाको रेसियो कति रहेछ? क्वेसन नम्बर 5 को 3, P is to Q दिएको छ 5:7, P minus Q दिएको छ -4, 3P plus 4Q। अब नेक्स्ट च्याप्टरमा आउँछ componendo and dividendo, componendo dividendo alternendo इन्भर्टेन्डोहरू के हौ, त्यस्तोहरू चाहिँ हामी एक दुईवटा रुल्सहरू यहाँ लाउँछौँ, त्यो चाहिँ कम्पोनेन्डो एन्ड डिभिडेन्डो ल। तिमीलाई याद हुन्छ कम्पोनेन्डो एन्ड डिभिडेन्डो भनेको के हो? सिन्स P is to Q भनेको कति दिएको छ 5:7 और P by Q भनेको के हो 5/7। कम्पोनेन्डो एन्ड डिभिडेन्डो अप्लाई गर्यो भने P plus Q P minus Q equal to 5 plus 7 5 minus 7 और P plus Q upon P minus Q त हाम्रो दिइरहेको छ -4 equal to 5 plus 7 12, 5 minus 7 minus 2 minus 2 और P plus Q equal to -4 4 12 त सिधै लेखिदिउँ कि यस्तो -4 इन्टु 12 लेखिदिउँ, -4 इन्टु 12 लेखिदिउँ, यहाँ तल -2 माइनस माइनस मृत्यु, 2 1 जा 2 2 2 जा 4, P plus Q equal to 24। P minus Q त हाम्रो छँदैछ, सल्भ गरौँ। P plus Q भनेको कति अरे 24, P minus Q भनेको कति अरे, यो इक्वेसन 1 यो इक्वेसन 2, एडिङ गरिदिनु कि सब्ट्र्याक्टिङ गरिदिनु? एडिङ गरिदिउँ। साइमल्टेनियस इक्वेसन त हेरेको छ नि तिमीहरूले नि।
प्लस क्यू माइनस क्यूको मृत्यु, पीमा पी जोड्दा 2p, 24बाट 4 घटाउ 20, पी इक्वल टु कति आयो? 2, 10 आयो। पीको भ्यालु इक्वेसन 1मा हालिदिउँ। सिन्स पी भनेको 10 हो, सिधा हालिदिएको मैले। पी भनेको कति? Plus Q equal to or Q equal to 24 minus 10 or Q equal to 14 आयो हो। हामीलाई के को भ्यालु निकाल्नु लाग्यो? Therefore 3p plus 4q को होइन, 3p भनेको कति अरे? 10 प्लस 4q भनेको कति अरे? 14। 3 10 जा प्लस 4 4 जा 16, 4 1 जा 4 आएको 1। के भन्छ यिनीहरूले? 4 4 जा 16 को 6 1 उब्रियो, 4 1 जा 4 आएको 1 5, 50 प्लस 30 86, 86। लु क्वेसन नम्बर 6 को 1, यसलाई कसरी गर्नुपर्छ भने चाहिँ 5x minus 3y upon 2x plus 4y equal to 11/12 लेखिदिने। एक्स is to Y खोज्नुपर्ने हो त, यो लेखिदिनु। अब क्रस मल्टिप्लाई गरिदिनु सिधै, 12 5 जा 60x minus 12 3 जा 36y equal to 11ले यता 11 2 जा 22x plus 11 4 जा 44y। एक्सहरू देब्रेपट्टि ल्याऊ, वाइहरू दाहिनेपट्टि लैजाऊ ल।
3x
Minus 22x equal to 44y उता लैजाऊ प्लस 36y। अब यो घट्छ, माइनस छ, अपोजिट साइन छ, घटाउनु पर्यो। 10बाट 2 घटाउ 8, यो हुन्छ 5, 5बाट 2 घटाउ 3, 38x, ठुलो नम्बरको साइन प्लस। यो त दुईवटा प्लस त जोड्नुपर्छ, 4 प्लस 6 10, 4 प्लस 3 7 आएको 1। अच्छा, अब हामीलाई चाहिएको एक्स is to Y हो, वाइ त आउनु पर्यो डिनोमिनेटरमा होइन। क्रस मल्टिप्लाई गर, यो एक्स ई छ, यो वाइ ल्याऊ तल, उता 80 पर छ, यो 38 लैजाऊ तल। यो काटिन्छ, कतिले काटिन्छ? टूले, 2 1 जा 2, 2 9 जा 2 4 जा 8, 2 0 0। एक्स अपन why भनेको के पो हो? X is to 40 is to 19। समझमा आयो कुरा? क्वेसन नम्बर 6 को 2, 3a plus 7b is to भनेको अपन गरिदेऊ सिधै, 5a minus 3b equal to 5 is to 3लाई 5/3। Cross multiply हुन्छ, 3 3 जा 9 a plus 3 7 जा 21 b equal to 25a minus 15b or a देब्रेपट्टि ल्याऊ सबै,
25a 25a minus 25a
9a minus 9a minus 25a उता minus 15b minus 21b plus 21b उता लागेको है, कति हुन्छ?
minus
16। ठुलो नम्बरको साइन माइनस, ठुलो नम्बरको साइन माइनस, यो त सेम साइन छ, जोडिन्छ, 5मा 1 6, 2मा 1, साइन चाहिँ माइनस, माइनस 36b हो। और यो माइनस र माइनस त मृत्यु गरिदिउँ, ए यहाँ छँदैछ, यो बी ल्याऊ तल, उतापट्टि 36 माथि छ, 16 आउँछ तल होइन। 4 4 जा 4 9 जा, therefore A is to B, A upon बीलाई भन्छ A is to B equal to 9 is to 4। अब यहाँ हेर ल, सबैले यहाँ हेर, को कोले जान्दैन। यहाँनिर नि हामीलाई 7x minus 5y is to 3x plus 4y दिएको छ। यसलाई हामी एक्स is to Y निकाल्नु पहिला कति हुन्छ क्रस मल्टिप्लाई गरेर, त्यसको बादमा एक्स र वाईको भ्यालु निक्लेपछि ऊ त्यसको रेसियोको भ्यालु हामी प्रुभ गर्नु सकिहाल्छ। प्रुभ that होइन, यो प्रुभ गर्नु सकिहाल्छ। हेर ल कसरी के मेथड लगाइदिन्छु म। यो के छ? 7x minus 5y is to भनेको 3x plus equal to 11। Cross multiply गरिदिउँ, 11 7 जा 77x minus 11 5 जा 55y equal to 7 3 जा 21x plus 7 4 जा 28y। X देब्रेपट्टि लौ, 77x minus 21x, उता 28y छँदैछ, यो y उता लैजाऊ, प्लस 55y। 7बाट 1 घटाऊ, यो 7बाट 2 घटाऊ, 56x equal to 8मा 5 जोड 13, 2मा 5 जोड 7, आएको 1 83y हुन्छ होइन? त्यसो भने or x upon y equal to 83 upon यो तल झर 56। काटिने कुनै सवालै छैन यसमा त होइन। त्यसो भने नझरौँ, यस्तो पारा यस्तो गरौँ, काटिँदै छैन भनेदेखिलाई यो एक्स ई राख, यो 83 तल झारिदेऊ हुन्छ, यो 83 तल इक्वल टु why छ, यो 56 यता, बुझ्यौ कुरा? यो 83 आयो तल, यो 56 गयो यता। यहाँ हेर, x into 56 56x, 83 into y 83y, cross multiply गरेको हुन्छ। ए इक्वल टु यसलाई के मान्ने? के। त्यसो भने एक्स इक्वल टु कति आउँछ? यो इक्वल टु यो इक्वल टु के भनेपछि यो इक्वल टु के अनि फेरि यो इक्वल टु के, एक्स इक्वल टु के आउँछ?
83K.
बुझेन उनीहरूले। एक्स अपन 83 भनेको पनि के नै हो एन्ड why upon 56 भनेको पनि के नै हो। त्यसो भने एक्स इक्वल टु के आउँछ?
3K.
अब बुझ्यो, 83k and y equal to 56k।
56K.
अब ऊ त्यो रिलेसनमा हालिदिउँ, खोज्नुपर्ने होइन। नाउ हामीलाई के को लेफ्ट ह्यान्ड साइडमा हेरौँ के रहेछ। लेफ्ट ह्यान्ड साइडमा 3x minus 2y is to 3x plus 4y भनेपछि यसलाई के लेख्न सक्छ? 3x minus 2y upon 3x plus 4y। अब भ्यालु हालिदिउँ यहाँनिर ल। 3 यहाँ छ 3, एक्स भनेको को? एक्स भनेको 83k minus यहाँ 2y, 2y भनेको 56k। यो के मेथड हाल्नु ल, बहुत मजाको मेथड पो त, पछाडि कस्तो सजिलो पर्छ त्यो 5.3मा यो मेथड हाल्छौँ हामी, के मेथड डल्लै। हुन त रेसियो एन्ड प्रपोर्सनको थुप्रो प्रपर्टी छ, एडेन्डो छ, इन्भर्टेन्डो छ, हो, कम्पोनेन्डो एन्ड डिभिडेन्डो छ। सेपरेटली सेपरेटली पनि हामी एडेन्डो या त डिभिडेन्डोहरू युज गर्छौँ, तर त्यो मेथडहरू युज गर्नुभन्दा यो के मेथड युज गर्नु बहुत सजिलो हो नि त। यहाँ के छ? 3x plus 3 अन्त एक्स भनेको कति अरे? 83k minus 2 अन्त को 2 हो यो? यो कहाँबाट 2 आयो अन्त? 4 अन्त बोल्नै छोड्यो त्यो केटाहरू त। 56 वाइ भनेको 56k equal to 3 3 जा 3 8 जा के माइनस 2 6 जा 2 5 जा 10 आएको 1, मुनिपट्टि चाहिँ 3 3 जा 3 8 जा माइनस 4 6 जा 4 5 जा 20 22 के घटाइदेऊ, 9बाट 2 घटाऊ, यो 4बाट 1 घटाऊ, यो 2बाट 1 घटाऊ के, 9बाट 4 घटाऊ, यो 4बाट 2 घटाऊ, यो 2बाट 2 घटाउ त छैन होइन? यो माइनस कि प्लस थियो? यो प्लस थियो त, यहाँ त प्लस थियो नि, यहाँ यसम्म प्लस थियो नि, यो प्लस हो, यो प्लस हो, यी प्लस हो नि त, यहाँसम्म प्लस चल्दैछ, कसरी माइनस भयो? 3x plus 4y देख्दैछौ? 4 प्लस 9 13को 3, 2 प्लस 4 6 आएको 1 7, 2 प्लस 2 4 के, यो के र के मृत्यु गरिदियो, के आयो? 137 upon equal to RHS। Proved. Question number 7 को 2 जुन चाहिँ छ तिमीहरूले सक्छौ, घरमा गएर गर्नु ल।
Question number 8 को 1. Let us calculate what term should be added to both terms of the ratio 2:5 to make ratio 6:11. क्वेसनले के भन्दैछ, यो 2:5 मा चाहिँ के जोडिदिनु अरे इच टर्ममा, ताकि त्यो रेसियो चाहिँ कति बन्योस्, 6:11 बन्योस् अरे। कुरो बुझ्दैछ? त्यसै नै हामी लेख्यौँ let x be added to each term. हरेक टर्ममा कति जोडिदिनु अरे हामीले x। भनेपछि 2:5 छ भनेपछि 2 plus x is to 5 plus x हुन्छ हैन। अब जब यो x जोडिन्छ तब यो एटिक्यू चाहिँ के भन्दैछ, यो नयाँ रेसियो चाहिँ इक्वल टु कति हुन्छ अरे 6:11 हुन्छ। बुझ्दैछौ? पहिला रेसियो कति थियो 2:5। 2:5 को हरेक टर्ममा चाहिँ कति जोडिदिनु ताकि यो रेसियो चाहिँ यति होस्, 6:11 होस् भन्दैछ। भनेपछि 2:5 मा सपोज x जोडिदियो अरे हरेक टर्ममा, 2 plus x is to 5 plus x गऱ्यो भने यो रेसियो चाहिँ कति हुन्छ अरे 6:11 हुन्छ। बुझ्दैछ त कुरा? अब x को भ्यालु खोज्नु त हो होइन, कति सजिलो छ। मुनि equal to 6 by or 11 2 जा plus 11 into x equal to 6 5 जा plus 6 into x, x देब्रेपट्टि ल्याऊ 11x minus 6x equal to 30 minus 22 और यो घटाइदेऊ इक्वल टु 30 बाट 22 घटाऊ 8 और x equal to कति आयो? लु कति जोड्नु पर्ने रहेछ हरेक टर्ममा यसको 8/5। जोडेर पनि हेरौँ हुन्छ कि हुँदैन रहेछ। 2 प्लस 8/5 फेरि अर्को कति अरे 5 प्लस 8/5। यो दुईजनाको रेसियो हेरौँ ल। 5 2 जा 10 plus 8 18 by is to 5 5 जा 25 मा 8 जोड 33 हो, 33 बाई 5 हुन्छ होइन। त्यसो भने यो के हुन्छ 18 by 5 into 5 by 33 हुन्छ। 5 र 5 मृत्यु, कतिले काटिन्छ यो? काटिँदैन, 3ले काटिन्छ त। 3 6 जा 3 11 जा 6 बाई 6 बाई 11 भनेको के हो भने यो काटिँदैन भन्ने महानायक चाहिँ को हो? 8को क्वेसन नम्बर 8 को 2। Let us calculate what term should be subtracted from each term of the ratio A is to B to make the ratio M is to N. भन्नु मतलब चाहिँ यो A is to B यो रेसियोको इच टर्मबाट चाहिँ कति घटायो भने चाहिँ त्यो रेसियो चाहिँ कति हुन्छ अरे M is to N। हामीले के लेख्नुपर्छ, let x be subtracted. खासै गरी त लेख्नुपर्ने कुरा त यस्तो हो नि, let x be subtracted from each of the term of ratio A is to B to get M is to N भनेर लेख्नुपर्ने, तर मैले यति मात्रै लेख्दैछु ल, चल्छ। Let x be subtracted भनेर लेखेँ, x चाहिँ subtracted from each term, from each term. अब यो A is to B छ भनेपछि एटिक्यू के हुन्छ अरे A minus x is to B minus x गऱ्यो भने चाहिँ के हुन्छ अरे M is to N आउँछ। त्यसो भने यो A minus x is to भनेको upon B minus x equal to M upon N. Cross multiply गरिदेऊ, N into A AN minus N into x NX equal to M into B BM होइन, माइनस यहाँनिर M into x MX हो। एक्स एक्स देब्रेपट्टि राखिदिउँ ल। राख्दाखेरि पनि यस्तो खालको राख्नु कि यो माइनस एनएक्स अगाडि लेखेर प्लस एमएक्स यहाँ नलेख्नु, प्लसवाला नम्बर अगाडि लेख्नु प्रिफर गर्नु। माइनस एमएक्स देब्रेपट्टि ल्याऊ, प्लस एमएक्स, माइनस एमएक्स लेख्दा प्लस एम, माइनस एनएक्स त अलरेडीबाट छ, यो माइनस एनएक्स पछाडि लेखिदिनु। देख्यौ, माइनस भएको नम्बर पछाडि राखिदिनु। उतापट्टि यो बिएम त पल्लोबाट थिँदै थियो, यो प्लस एएन उता लैजाऊ, माइनस एएन। और यहाँ दुइटाबाट एक्स कमन निकालिदेऊ, भित्र को रहन्छ M minus N, उतापट्टि BM minus AN और x equal to के हुन्छ? BM minus AN whole upon M minus N। X चाहिँ कति हुनु पर्दो रहेछ? इच टर्मबाट कति घटाउनु पर्दो रहेछ?
BM minus AN by M minus N.
बुझ्यो कुरा? क्वेसन नम्बर 8 को 3, what term should be added to antecedent and subtracted from consequent of ratio 4:7 to make compound ratio of 2:3 and 5:4? भन्नु मतलब यो दुईवटा रेसियोको नम्बरहरू छ, टर्म छ, एन्टिसिडेन्टमा 4 छ, कन्सिक्वेन्टमा 7 छ। हामीलाई क्वेसनले भन्दैछ एन्टिसिडेन्टमा कति जोड्नु अनि त्यही नम्बर चाहिँ कन्सिक्वेन्टबाट के गर्नु अरे? घटाउनु अरे। Added to antecedent and subtracted from consequent भन्ने चाहिँ 4मा जुन नम्बर जोड्छौ त्यही नम्बर चाहिँ 7बाट घटाउनु। त्यति बेला चाहिँ त्यो रेसियो जुन बनिन्छ त्यो चाहिँ इक्वल टु चाहिँ कति हुन्छ अरे? यो दुईजनाको कम्पाउन्ड रेसियो। यो दुईजनाको कम्पाउन्ड रेसियो कस्तो पाराले निकाल्छ? 2 into 5 is to 3 into 4। मिल्यो त एन्सर? मिल्यो मिलेन?
Compound ratio.
यो दुईजनाको कम्पाउन्ड रेसियोको इक्वल टु चाहिँ बनिन्छ यहाँ एन्टिसिडेन्टमा जुन नम्बर जोड्यो त्यही नम्बर कन्सिक्वेन्टबाट घटाएको बादमा। Let x be added to को यो एडेड हो to antecedent and subtracted from consequent लु of the ratio 4:7। एन्टिसिडेन्टमा कति जोडिदिनु अरे? होइन, कन्सिक्वेन्टमा कति घटाउनु अरे?
7 minus
x। यो भयो हाम्रो नयाँ रेसियो। यो दुईजनाको कम्पाउन्ड रेसियो खोजौँ अब। Compound ratio of 2:3 and 5:4 कति हुन्छ? 2 into 5 is to 3 into यो हुन्छ होइन, first into first is to second into second हुन्छ होइन? 2 5 जा 2 1 जा 2, 2 2 जा 4 गरिदिउँ यहाँ। 5 is to जताबाट पनि काटिन्छ। 2 1 जा 2, 2 2 जा 4, यो 5 भयो यहाँ, 5 1 जा 5, 3 2 जा 6। बुझ्दैछ कुरा? भनेपछि यो रेसियो र यो रेसियो चाहिँ अब के हुन्छ अरे? इक्वल हुन्छ अरे, होइन? एटी के हो? 4 plus x is to 7 minus x equal to 5 is to 6। 4 plus x upon 7 minus x equal to 5 upon 6। Cross multiply गरिदिउँ। 6 4 जा plus 6x equal to 35 minus x, x देब्रेपट्टि राखौँ। 6x plus 5x equal to 35 minus 24। सिधा एन्सर लेखिदिनु भनेको एन्ड्रु सरको टाइपले त्यस्तो राम्रो होइन नि त, नानीहरूलाई बुझाउनु हाम्रो कर्तव्य हो। कुरा बुझ्यो? कतिजनाले यता यता लिएको बुझ्दैन। माइनस 5x यता ल्याउँदा प्लस 5x, यो प्लस 24 उता जाँदा माइनस 24। 6xमा 5x जोड, यो 35बाट 24 घटाउँ, 5बाट 4 घटाउ 1, 3बाट 2 घटाउँदा 1। एक्स इक्वल टु कति हुन्छ? 11 अपन यो 11, 11 1 जा 11, 11 1 जा 11। Therefore x equal to कति आयो? 1 upon 1, 1 upon 1 भनेको कति हो? 1। भनेपछि एन्टिसिडेन्टमा 1 जोड्नु अरे, कन्सिक्वेन्टमा 1 घटाउनु अरे, ताकि कति आउँछ अरे यिनीहरू दुईजनाको कम्पाउन्ड रेसियो, यानि कि 5:6। 4मा 1 जोड्यो भने 5, 7मा 1 घटायो भने 6, 5:6 भएन नि?